ऱ्याप मन्स्टरको हेयरस्टाइल के हो त्यो? Jimin, Suga. Oh. Suga is my favorite. No more dream because it's gonna be a reality for you guys. He's the best dancer I've seen है। मलाई 10 वर्ष हुँदा यिनीहरूले हालेको। Damn, that's damn. सुगा मलाई लास्ट दामी लाग्छ यार। जिनलाई कस्तो डिफ्रेन्ट देखा। जङकुकले नि ऱ्याप गरे। म एक्लै भए भए यहाँ नाच्दै बस्थेँ होला एकछिन। जङकुक। रेडी हो हामी?
और 50 रुपया कट ओवर एक्टिंग की वजह से।
Okay, hello everyone, it's me Bikal Shakya again, and आज चाहिँ म BTS को डेब्यू सङ हेर्न गइरहेको छु है। सो मैले पहिलाको भिडियोहरूमा नि भनेको छु, मैले BTS को सङ्ग्सहरू हेरेको छु, तर त्यस्तो घुसेर हेरेको छैन। हेरेको छु भन्दा नि सुनेको छु है। मैले डाउनलोड गरेर राखेर हुन्छ नि, म मेरो कोरियन क्लास जाँदाखेरि र आउँदाखेरि म बाटोमा हिँड्दै सुन्दै आउँथेँ क्या। सो मैले भिडियोजहरू त्यस्तो धेरै हेरेको छुइनँ, म्युजिक भिडियोहरू पनि हेरेको छुइनँ, ओन्ली डाउनलोड्स मात्र गरेर राखेको थिएँ। अनि त्यसपछि I believe मैले यो सङ हेरेको छैन, सुनेको पनि छैन है। ट्रस्ट मी गाइज, मैले सुनेको छैन साँच्चीकै। नो मोर ड्रिम अरे, I don't know, मैले यो नामको सङै डाउनलोड गरेको छैन। अनि डेब्यू सङ पनि रहेछ यिनीहरूको, फर्स्ट एभर सङ। अनि मैले अघि भर्खर यहाँ टाइम हेरेको, डेट हेरेको, 11 वर्ष अगाडि रे। That means too old. म कति वर्ष थिएँ 11 वर्ष अगाडि? म 10 वर्ष थिएँ। ओहो, म 10 वर्ष हुँदा यिनीहरूले हालेको। Damn, that's crazy. Okay, so केही नभनिकन म सिधै हेर्न चाहन्छु है। म रियाक्सन मात्रै दिन्छु आफ्नो, धेरै बोल्दिनँ। लाइक पनि हानिदिइहालौँ। I'm excited. यिनीहरूको मलाई सबैभन्दा मन परेको गीत चाहिँ माइक ड्रप थियो है। जब त्यो रिलिज भएको थियो नि, त्यतिखेर चाहिँ यति हेरेको थिएँ मैले माइक ड्रप, म र दिदी हेर्थ्यौँ। ओके, भयो, पास्टको कुरा भन्दा let's watch the video होइन।
What's up? What's up? This is Big Hit Exclusive. And the coolest kid in the world. Woo! BTS. Rap Monster.
Damn, Rap Monster. Oh, होइन, के अरे रियाक्सन रे, आफ्नो इन्ट्रोडक्सन पनि दिइरहेको रहेछ। ऱ्याप मन्स्टरको हेयरस्टाइल के हो त्यो? मैले नराम्रो भने होइन, it's just funny. तपाईँहरूलाई पनि थाहा होला, it is funny, त्यही भएर मैले फनी भनेको। जिन पनि देखाएँ, जिन लुक्स कस्तो यङ एन्ड डिफ्रेन्ट है। जिमिन, सुगा। औ सरी, जे हो पऱ्यो। भी कस्तो यङ देखा। सुगा, जङ्कुक। No more dream because it's gonna be a reality for you guys. Damn, सुगा मलाई लास्ट दामी लाग्छ।
내 꿈은 뭐래? 야마 내 꿈은 뭐래? 야마 내
내 꿈은 뭐래?
네 꿈은 I want a big house, big cars and big ring. But 사실은 I don't have any big dream.
सुरुमै सुगाको पार्ट, why? मलाई सुगा चाहिँ मनपर्छ because he is the rapper होइन, ऱ्यापर हो होइन यो ब्यान्डको, अनि ऱ्याप मन्स्टर पनि हो, I know, but Suga is more dope to me है। अनि त्यसपछि मेरो यो मेम्बरहरू, मतलब यो ब्यान्डको फेभरेट मेम्बर नै सुगा नै हो। त्यसको मलाई फेस कार्ड मनपर्छ अरूहरूको भन्दा चाहिँ। अब अरूको मन पर्दैन भने होइन है, अरूहरूको दाँजोमा चाहिँ हुन्छ नि, अब सबैको एउटा फेभरेट हुन्छ नि त। मैले यिनीहरूको धेरै नहेरे तापनि यत्तिकै भन्नु पऱ्यो, कसैले सोध्यो भने चाहिँ I will say सुगा है। Suga is my favorite out of them all.
난 참 편하게 살아. 꿈 따위 안 꿔도 아무도 뭐라 안 하잖아. 전부 다 똑같이 나처럼
आयो ऱ्याप मन्स्टर।
까먹게 까먹게 꿈 많던 어린 시절. 대학은 걱정 마.
जिनलाई कस्तो डिफ्रेन्ट देखा।
알았어 엄마, 지금 독서실 간다니까.
जङ्कुक बच्चा देखे यार।
너의 길을 가라고, 단 하루를 살아도 뭐라도 하라고, 나약함은 담아도 왜 말 못하고 있어? 공부를
अनि यस, जे होपलाई त कसरी बिर्सिने, जे होपको dance moves, he's the best dancer I've seen है। मलाई डान्सिङ बच्चैदेखि पनि मन पर्थ्यो यसै पनि होइन। अनि जब यो ब्यान्डहरूको, मतलब यो ब्यान्डको चाहिँ सबैभन्दा बेस्ट डान्सर जे होप भनेर मैले जब सुनेँ नि अरूहरूबाट, तब चाहिँ मैले चेकआउट गरेको थिएँ अस्ति अस्ति भर्खर हो, 1-2 वर्ष अगाडि नै। अनि like he so flexible and हुन्छ नि ट्यालेन्टेड क्या, लाइक it's amazing. मलाई मनपर्छ जे होप चाहिँ डान्सको केसमा चाहिँ, डान्सको फिल्डमा चाहिँ he is really good. Look at Jungkook, they all look so young है। अब अभियसली 10 वर्ष 11 वर्ष अगाडि हालेको, जब म 10 वर्षको थिएँ, म त औँला जस्तै हिँड्थेँ होला। अनि यिनीहरू पनि अभियसली नै यङ नै देखिन्छ होइन, यङ नै हुन्छ किनभने 11 वर्ष अगाडि त it's a lot of time, धेरै टाइम हो यार 11 वर्ष त। टाइम।
싫다면서 학교 때려치기는 겁나지. 이거 받은 거야 준비하네 벌써. 설정들은 제발 좀 너희만 Metal boy stop.
जङ्कुकले नि ऱ्याप गर्ने?
자신에게 물어봐.
ऱ्यापर त होइन, होइन?
열심히 노력했냐고.
कि यो सङ नै हल्का त्यस्तै टाइपको भएको भएर सबैले ऱ्याप पार्ट राखेको छ जस्तो छ है।
네 꿈은 거짓말이야 Such a liar. Shimmy shimmy yeah 네 시선 차이야. 왜 자꾸 딴 길을 가래. 야 너나 잘해. 제발 강요하지 말아줘.
जिन। ओके, मैले झुटो बोलिरहेको हुन्छु इफ मैले यो सुनेकै छैन भन्यो भने, तर मैले यो नाम थाहा छैन, प्लस यो पार्टहरू त अब अभियसली कता न कता भए पनि सुनेको हुन्छ होइन। 11 वर्ष भइसक्यो, प्लस कति हाइपमा छ यो ब्यान्ड होइन। अभियसली मैले सुन्न चाहिँ सुनेको रहेछु यो पार्ट चाहिँ, मलाई थाहा भयो यो पार्ट सुनेर चाहिँ। अब यो मेन पार्ट हो नि त, अनि हाइप पार्ट होला, त्यही भएर सुनेको चाहिँ छु मैले। त्यही भएर अनि कुनै कुनै पार्ट मैले इमिटेट गरेँ भने ए यसले त हेरिसकेको रहेछ भनेर नभन्नु है। मैले साँच्ची यो सङ फुल्ली हेरेको छैन, म्युजिक भिडियो पनि हेरेको छैन, यो म्युजिक फुल पनि सुनेको छैन। अब त्यो मेन मेन पार्टहरू तिनीहरू त अब कता कता जसरी पनि सुनिहाल्छ नि सोसियल मिडियामा स्क्रोल गर्दै जाँदा पनि होइन। सो यो गीत मैले यो पार्ट चाहिँ सुनेको छु कता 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 कता। They all look dope है, बाई the way, सबजना। कस्तो बच्चा देखायो क्या झन् चस्मा लाउँदा त। जिन।
너의 길을 가라고 단 하루를 살아도 뭐라도 하라고 나약함은 담아줘.
अब कसरी भनिरहेको छ त्यो वर्ड नहेरे भए भन्ला। अब त्यहाँ त्यही अघिदेखि रिपिट गराएको रहेछ। So memory. Stop, Jimin, stop. We know you have a good body.
살아가는 법을 몰라. 날아가는 법을 몰라. 결정하는 법을 몰라.
अलिअलि बुझिरहेको छु। म्युजिक, डान्स एन्ड then ड्रिमको कुरा गरेको थियो यिनीहरूले।
왜 자꾸 딴 길을 가래. 야 너나 잘해. 제발 강요하지
ओके, डेफिनेटली यो सङले चाहिँ मलाई हाइपमा लग्छ है, डेफिनेटली। अब तपाईँहरूकै अगाडि म हाइपमा आइरहेको छु, म एक्लै भए पनि यहाँ नाच्दै बस्थेँ होला एकछिन चाहिँ अहिले। Okay, what's happening? Oh, okay, I guess Sidya. Yes, Sidya and V. कत्रो यङ देखा। ओके, सो म्युजिक सिद्धियो, मेरो रियाक्सन पनि सिद्धियो, म नाचिदिएँ पनि तपाईँहरूको लागि होइन। अब म हाइपमा आएर नाचेँ है। तपाईँ मेरो प्रिभियस भिडियोहरू हेर्नु भएको छ भने मलाई हाइप सङ्ग्सहरू मनपर्छ, चिल सङ्ग्सहरू भन्दा पनि जुनले चाहिँ मलाई हाइपमा लगाउन सक्छ नि, त्यो सङ्ग्सहरू चाहिँ मेरो फेभरेट हुन्छ है। सिधै मेरो प्रेफरेन्समा चाहिँ त्यो फेभरेट हुन्छ सिधै। अब यो सङ पनि त्यस्तै रहेछ, अनि अभियसली फेभरेटमा त गइ नै हाल्छ होइन। अनि I can not believe कस्तो यङ के यिनीहरू देखेको क्या। 11 इयर्स अगाडि यिनीहरूले डेब्यु दिएको भने चाहिँ अनि यिनीहरू फेमस त 2018, 2017तिर है। I don't know होइन, म रङ पनि हुनसक्छु, तर मलाई चाहिँ त्यतिखेर चाहिँ बढी हाइपमा थियो जस्तो फिल भइरहेको छ है। भनेपछि 17, 18, 19, 20, 21, 22, 23, 24, 7 इयर्स भनेपछि त्यो 3 इयर्स चाहिँ यिनीहरू त्यस्तो फेमस थिएन अरू के हो, I don't know है। जे होस्, कमेन्ट डाउन बिलो। यिनीहरूको अब अरू सङहरू भन्दा नि मैले चाहिँ अहिले डेब्यु सङहरू मात्रै रियाक्ट गर्दै गइरहेको छु होइन, गर्ने सोचिरहेको छु। तर I don't know, तपाईँहरूले इफ कमेन्टमा उनीहरूको यस्तै पुरानै अलिक पुरानो पुरानो सङ्ग्सहरू छ भने चाहिँ मैले सुनेको छैन है, अलिक नयाँ नयाँ मात्र हो मैले डाउनलोड गरेर हुन्छ नि क्लास जाँदाखेरि सुन्दै जान्थेँ, मेरो ल्याङ्ग्वेजलाई हेल्प होस् भनेर। पुरानो पुरानो सङहरू हो भने चाहिँ मैले सुनेको छैन, अनि म्युजिक भिडियो हो भने त अभियसली मैले हेरेको पनि छैन है। सो कमेन्ट डाउन बिलो तपाईँहरूलाई इफ पुरानो पुरानो सङ्ग्सहरूको, यिनीहरूको बिटिएसहरूको पुरानो पुरानो सङ्ग्सहरूको रियाक्सन चाहिएको छ भने अनि म स्योर नै गर्नेछु, तपाईँहरूको रेकमेन्डेसन एउटा पनि छुटाउने छैन है त। सो कमेन्टमा लेखिदिनुहोस्, अनि त्यसपछि भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, अनि भिडियोलाई लाइक एन्ड सब्सक्राइब होइन है, भिडियोलाई चाहिँ लाइक अनि त्यसपछि च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि म तपाईँहरूलाई यस्तै यस्तै अरू कन्टेन्टहरू लिएर आउनेछु एभ्री डे। ओके, सो म तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। Bye bye.